केही महिना अघिको कुरा हो, म साथीहरूसँग बजार गएको थिएँ। हामी नास्ता खानालाई होटेलमा गयौँ। साथीहरू बसेर नास्ता खाँदै गरेको बेला एकजना महिलाले दुई बच्चा लिएर आइन र टेबलमा बसिन्। उमेर थियो होला 29 देखि 30 को। होटल साहुजीलाई सोधेर खाना छ कि नै भनिन। साहुजीले छ भनेपछि ती बाबुलाई हाफ हाफ खाना दिनु भनिन। ती बच्चाहरूले खाना खाँदै थिए। त्यही बीचमा केही कारणवश हाम्रो कुरा सुरु भयो। म भने उनीसँग गफ गर्न थाले। आफन्तको घरबाट आएको रहेछन्। नजिकै रुम लिएर बसेको रहेछिन्। गफ गर्दै जाँदा कुरा मिल्छ कि जस्तो लाग्यो अनि सिधै नम्बर माग्न नि सकिएन। कसरी नम्बर माग्नु भएको थियो, सबैजना साथीहरू र होटेलको साहुजी नि त्यही थिए। उनको छोराले मोबाइल लिएर मम्मीबाट खेलाउँदै थियो। त्यही मौकामा छोरा बसेको नजिकै गएर बसे र गफ गर्दै बाबु मोबाइल ल्याऊ, गेम निकालिदिन्छु अनि खेलाउला नि भने। मोबाइल लिएर अनि सुरुमा नम्बर डायल गरे मेरोमा। आफ्नो काम भएपछि बच्चालाई मोबाइल दिए। खानाको पैसा दिएर उनीहरू त्यहाँबाट गए। जाँदा जाँदै ती दिदीले मलाई फर्की फर्की हेरेर मस्किँदै गइन्। मनमा लड्डु फुटिहाल्यो। करिब एक घण्टा पछि मैले फोन गरेँ। त्यो दिदीले फोन रिसिभ गरिन र म अघि होटेलमा भेट भएको भाइ हो के भन्दै परिचय दिँदै गफ सुरु गरे। ओहो, कति बेला नम्बर लिइसकेछौ है भन्दै हँसिन्। हजुरलाई राम्रो लाग्यो अनि त्यसैले लिएको नि, रिसाउने भए ठिकै छ नि, फोन राख्छु भनेको, किन रिसाउनु र हजुरले के गर्नुभएको छ मलाई भनिन। यसरी कुरा सही दिशामा अघि बढ्यो। हल्का कुरा भयो र म बजार आउँदैछु, सामान लिन बिर्सेछु भन्दै थिइन्। यहोर बजार आएसी कल गर्नु, अघि केही खानु भएन, भोक लाग्यो होला, नास्ता खाउला नि है भने। मैले नास्ता खाइसके भाइ भन्दै थिइन्। लल हुन्छ भन्दै फोन राखिन। केही आशा पलायो, कुरा मिल्छ कि जस्तो लाग्यो अनि मेडिकलमा गएर कन्डम किनेर लाए अनि साथीहरूलाई मेरो काम छ भनेर उनीहरूबाट छुटिए। केही बेरपछि दिदी आफैले फोन गरिन। म आइसके हजुर, छिटो आउनु, म चाँडै फर्किनु छ भनिन। झनै आशा पलायो र साँच्ची चिक पाइन्छ कि जस्तो लाग्यो। मान्छे पनि सेक्सी टाइपकी थिइन् अनि बुढो घरमा नभएको मौका मारिहाल्नु पर्छ जस्तो लागिरहेको थियो। भेट भयो, नास्ता नि खायो। ल म जान्छु, हजुर जानु है भनिन। किन हामी जान मिल्दैन र हजुरको रुममा पाहुना बनेर दिदी भाइलाई लिए के हुन्छ र भनेको। मेरो रुममा देवर नाता पर्ने गाउँबाट आउनुभएको छ, रुम एउटा मात्र छ, हजुरलाई लगेर कसरी बसाल्नु भनिन। अर्को दिन जाउला नि भन्दा उनी। मैले मेरो रुममा गई चिया खाने अफर गरे। पहिले त आनाकानी गर्दै थिइन्, म एक्लै बस्ने अनि म बस्ने घरमा घरवाला नि नबस्ने कुरो मैले सुनाएपछि उनी पनि जना मानिन। दिदीको इसारा काफी नै छ, कोले पो मलाई चिक भनेर पो ती थाप्छ र कसरी चिने होला भनेर सोचिराखेको मलाई उनी मेरै रुममा जाने भएपछि सहज भयो। उनलाई बाइकमा राखी मेरो रुममा पुर्याए। चिया बनाए अनि खान थाल्यो। उनी गफ गर्न खोज्दै थिइन्, यता मेरो लाडो उनको कसिलो टसत र टाइट पन्टले छोपेका स्तन र नितम्बको कल्पनामा रन्केर पाइट नै छेड्ला जस्तो भइसकेको थियो। उनको हात ल्याएर लाडो नजिक राखेको, के हो भाइको सामान त गतिलो रहेछ भन्दै च्याप समातिन। मेलै उनको टाउको मतिर फर्काएर ओठमा किस गरिदिए। उनी पनि के कम मेरो मुखभित्रै जिब्रो हालेर चुस्न थालिन्। साह्रै खप्पिस रहेछिन् र मेरो पाइन्टको चेन खोलेर बाहिर निकालेर लाडो खेलाउँदै थिइन्। म भने उनको दुध मसार्दै किस गरिराखे। स्व आह उम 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 ओहो आवाज निकाल्न थालिन्। प्लिज छिटो भन्न थालिन्। पु ती छामेको पानी पानी भइसकेको रहेछ। कण्ड लगाए र सुरुवाल खोल्न लगाए। कुर्तालाई माथि सारेर बुबु चुस्दै चिक्न सुरु गरे। लास्टै सेक्सी रहेछिन् दिदी। गुरुननी दिदीको चिल्लो मिलेको गोरो शरीरले म मोहित भए। उनको चक्को त झन के कुरा गर्नु, हरेक धक्कामा थलथल गर्दै हल्लिथ्यो। उनको बाटुलो अनुहार चाटेर र्याल नै र्याल पारिदिए। उनी पनि बोकाएको बाघले शिकारमा झम्टे झैँ मेरो शरीरमा झन्डिन्थिन्। झन कराउन थालिन्, अलि छिटो चिक भित्रै हालिदेऊ, आ आ ओहो एकाले अलि स्पिड भन्दै थिइन्। मैले पनि सकेको बाल लगाएर पेलिराखे। उनी पनि आनन्द लिँदै थिइन्। 10 मिनेटपछि म थाकेर पल्टिए। उनी मेरो लाडो चुस्न थालिन्। चिकामारीको खेलमा उनी निकै विशेषज्ञ रहेछिन्। उनको BL8WJ8B सहन नसकेर माल उनको मुखमै ओक्लिदिए। उनले घुटुक्क घिन नै नमानी निलिन्। उनी पनि थाकेर मेरै छेउमा पल्टिन। केही बेरको कुराकानी पछि थाहा भो कि उनको बुढो घर नआएको 2 वर्ष भएको रहेछ। 1 वर्षदेखि चिक नपाएर साह्रै गाह्रो भएको थियो, आज बल्ल इच्छा पुरा भयो भन्न थालिन्।
उनको बुढोलाई पनि उनले यसरी परपुरुषसँग सम्पर्क राख्दा फरक नपर्ने भन्दै सुनाइन्। उनी लास्टै सेक्सी थिइन्। ला डो चुसेर खेलाएर कडा बनाइहाल्थिन्। कति बेला माथि आफै चढेर चिक्कथिन् अनि थाकेपछि मैले विभिन्न पोजिसनमा चिक्थे। त्यस दिन मैले उनलाई 5 पटक विभिन्न तरिकाले चिके। मैले अझैसम्म यस्तो खपिस आइमाईलाई चिकेकै थिएन।